नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनतामा र प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। शिक्षकको सरुवा, विद्यार्थीको आन्दोलन, विरोधको संस्कार बढ्दो छ झन्झन। जनता आवास छैन बास, सरकारी व्यवस्था कसको गर्ने आश। र कहाली लाग्दो तथ्याङ्क, मानव बेच्ने कारोबार बढ्दो छ तस्करी, कसरी लाउने पार। सामान्य विषयमा पनि आन्दोलन, हडताल र बजार बन्द, विरोध र नारा जुलुस, शिक्षकको सरुवामा समेत सडकमा प्रदर्शन, राजनीतिक खिचातानी र उक्साउने खेल, विद्यालयमा रणसङ्ग्राम बनाउने यो कस्तो विचित्रको आन्दोलन। दर्शकवृन्द, विद्यार्थीहरू यसरी बजार बन्द गराउँदै हिँडिरहेका छन्, आन्दोलित भएका छन्, विद्यालय पनि बन्द गरिएको छ। अनि यो दृश्य देख्दा तपाईँलाई लाग्छ विद्यार्थीहरू यसरी आन्दोलित हुनुको कुनै ठुलै कारण होला, तर कुरा त्यसो होइन। यो आन्दोलनको कारण सुन्दा तिनछक परिन्छ। हो, यो आन्दोलनको कारण हो विद्यालयका शिक्षक सरुवा। हो, 12को गढीमाई नगरपालिका 1 को श्री गढीमाई महेन्द्र नमुना प्राविधिक विद्यालयका शिक्षक मनोज शाह गोडुलाई महागढीमाई नगरपालिका 5 स्थित जनता माध्यमिक विद्यालयमा सरुवा गरियो। अनि शिक्षक सरुवाको विरोधमा यसरी बजार बन्द गरियो। त्यति मात्र होइन, तोडफोड र आगजनी पनि। अनि बजार मात्र बन्द होइन, विद्यालय हाता पनि रण मैदानमा परिणत भयो। विद्यालयभित्र प्रहरीको परेड, पठन पाठन ठप्प, अनि विद्यार्थी र प्रहरीको झडप, लाठीचार्ज, विद्यार्थी घाइते पनि।
हाम्रो टिचरहरू सरुवा भएको कारणले हामीले यो आन्दोलन उठाएको थियो। यहाँ नगर प्रहरी अनि प्रहरीले हामीहरूलाई हानाहान गर्दाखेरि मेरो यो खुट्टा भाँचिया छ।
हो, एउटा शिक्षकको सरुवा तर यत्रो रणाको। अनि यो प्रश्नको जवाफ खोज्दा नगरपालिकाका शिक्षा समन्वय समितिका संयोजक भन्छन्, विद्यालय प्रशासन र व्यवस्थापन समितिबीच राजनीति घुसेछ।
विद्यालय र विद्यालयका व्यवस्थापन समिति र प्रसँगको समन्वय समयमा नहुन सकेर यो भएको हो।
हो, चाहिने कुरामा होइन, नचाहिने कुरामा तिनछक पर्ने आन्दोलन, त्यो पनि एक दिन होइन, 3-4 दिनसम्म बजार बन्द गरियो, तोडफोड र आगजनी। सामान्य विषयमा पनि रणाको छ जाना जानी। एउटा शिक्षक वा कर्मचारी एक ठाउँबाट अर्को ठाउँमा सरुवा हुनु स्वाभाविक हो, तर कसको कुन्नी के राजनीतिक स्वार्थ छिर्यो कि क्या हो, विद्यालयमा यत्रो रणाको मचियो। अनि शिक्षकहरूले पनि विद्यार्थीलाई यसरी आन्दोलित हुन रोक्नुको साटो उल्टो उक्साउने काम भयो। सामान्य विषयमा पनि ज्यान जाने र अस्वाभाविक आन्दोलन, शिक्षक सरुवाको न्युमा पनि यति ठुलो आन्दोलन नारिनु अनि रणाको मचाउनु यो त अति भएन र। आखिर विद्यार्थीहरूले कुरा नबुझेका हुन् कि विद्यार्थीहरूलाई कतैबाट प्रयोग गरिएको हो त? विद्यालयमा यस्तो अतिले त उल्टो क्षति होला नि, होइन र?
हरेक सरकारी योजना बिचैमा अलपत्र पर्छ, लथालिङ्ग र भताभुङ्ग हुन्छ। त्यसैमाथि सरकारी योजनामा जस लिने होड, नजिककालाई सुविधा दिने जोड, सरकारी कर्मचारीको गैरजिम्मेवारी, राजनीतिक दलको खिचातानी। विकास गर्छु भन्नेहरू नै आखिर किन विकासको तगारो बन्दैछन् जाना जानी। दर्शकवृन्द, यो घरको जग हेर्नुहोस्, उसै अलपत्र छ। अनि तपाईँको मनमा स्वाभाविक जिज्ञासा आउँछ, किन यी घर यसरी अलपत्र पारेको होला? यसको एउटै कारण हो सरकारी काम गर्ने शैली हो। सरकारले विपन्न दलित लोपोन्मुख जातिको लागि जनता आवास कार्यक्रम लागू गर्यो, तर महोत्तरीको जनता आवास कार्यक्रम यति बेला सहरी विकास तथा भवन डिभिजन कार्यालय जनकपुर र राजनीतिक दलको खिचातानीले त्यसै अलपत्र पर्यो। सामान्य भए पनि राम्रो घरमा बस्न पाउला भनेर आश गरेका जनता उल्टो राजनीतिक खिचातानीले लाभग्राहीको सूचीमा आफ्नो नाम नपरेपछि लक्षित वर्ग भनिएका वास्तविक गरिब पीडित परिवार नै आफ्नो नाम देख्न नपाएपछि जिल्ला परे।
जनताको आवास कार्यक्रम जुन भइरहेको छ महोत्तरी जिल्लाका विभिन्न दलित बस्तीमा, त्यो प्रभावकारी भइरहेको छैन। बिना एस्टिमेटको धेरै मुसहर बस्तीहरू, डोम बस्तीहरू, चमार बस्ती, दुसाध बस्ती, बैठा बस्तीहरू छ, त्यो बस्तीहरूमा काम भइरहेको छैन।
हो, घरको जग नै हालेर काम सुरु गरेपछि यति बेला सहरी विकास तथा भवन डिभिजन कार्यालयले उसै छोड्यो। जनता आवास कार्यक्रम अघि बढाउन चासो दिएन अनि घर निर्माणको नाममा जग हाल्ने अनि घर निर्माणको काम चाहिँ त्यसै अलपत्र पार्ने। यो सरकारी पारा देखेर स्थानीयको पारो तात्यो। 3 वर्ष अघि प्रत्येक वर्ष 1000 विपन्न परिवारका लागि घर बनाउने गरी महोत्तरीमा यो कार्यक्रम लागू भएको थियो। अनि राजनीतिक खिचातानीले यति बेला 3000 घर बनिसक्नुपर्नेमा 500 मात्रै घर बन्यो। घरको त अर्को कुरा, लाभग्राहीको सूची समेत टुङ्गो लाग्न सकेको छैन। विवादै विवाद, एउटाले भन्छ यो राखौँ, अर्कोले भन्छ अर्को राखौँ, अनि वास्तविक पीडित र लक्षित वर्ग भने पाखा परेको परे अनि आफ्नै स्वार्थ। सरकारी योजनालाई मैले गरे भन्दै जस लिने परिपाटीले उल्टो सुविधा भन्दा पनि स्थानीयलाई यति बेला दुविधा भयो। अघिल्लो वर्ष लाभग्राहीको सूची तयार गर्न नसक्दा कार्यक्रम अन्तर्गतको 23 करोड 75 लाख फिर्ता गयो। प्रति घर 3,32,500 का दरले 33 करोड 25 लाख बजेट विनियोजन भएको छ। तर त्यति हुँदा पनि सबक नसिकेका राजनीतिक दलले यति बेला जनतालाई सेवा दिने भन्दा पनि उल्टो राजनीतिक जस लिने होडले फेरि पनि यो बजेट फिर्ता हुने सम्भावना बढ्दैछ। हरेक विकासी काममा राजनीतिक खिचातानी, स्वार्थ र दाउपेच, सरकारी निकायको उस्तै गैर जिम्मेवारी, कर्मचारीको व्यवस्था, जनता आवास कार्यक्रम पारिँदैछ अलपत्र। यसरी जाना जानी सरकारी योजनामा किन हो त यस्तो लैबरी ताल? सिंहदरबार हाँक्नेहरूले पनि कुरा बुझ्नु पर्यो, परियोजना सञ्चालन गर्नेहरूले पनि वास्तविकता बुझेर समस्या समाधान गरेर काम गर्नु पर्यो। यस्तो लैबरी पाराले त जनता आवास गफै मात्र होला नि, होइन र? शिक्षा र चेतना जति नै बढ्दै गयो भने पनि उति उति समाजमा अपराध बढ्दैछ। पैसाको लागि मान्छेले मान्छे बेच्दैछ। सरकारले सिमानामा सुरक्षाकर्मी राखे भने पनि, चेक जाँच बढाए भने पनि, उद्धारका कुरा सुनाए पनि मानव तस्करी बढेको बढैछ। आखिर तस्करहरूको शक्ति शक्तिशाली कि सरकारी संयन्त्र कमजोर? कहाली लाग्दो मानव बेचबिखन कसरी गर्ने त नियन्त्रण? दर्शकवृन्द, राष्ट्रिय मानवाधिकार आयोगको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 8000को हाराहारीमा मानिसहरू हराउने गरेका छन्। अनि यसरी हराएका मध्ये केही त फेला पर्छन्, तर अधिकांश मानिस भेटिँदैनन्। यसरी हराउनेमा अधिकांश महिला र बालबालिका छन्।
दुवै जेन्डरमा हुन्छ भन्ने माने पनि अधिकांश पीडितहरू चाहिँ महिला देखिन्छ। मैले तपाईँलाई पीडितको सङ्ख्याको हिसाबले गरेँ भने यो वर्ष 546 टोटल पीडितहरू देखिनुहुन्छ र त्यसमध्ये 427 चाहिँ महिला पीडित हुनुहुन्छ।
अनि तपाईँ हामीलाई लाग्न सक्छ किन यसरी मानिसहरू हराउँछन् होला, उनीहरू कहाँ जान्छन् होला। तर खोज्दै र बुझ्दै जाँदा यसरी हराएका अधिकांश महिलाहरू भारतको वेश्यालयमा बेचिन्छन् भने बालबालिकाहरू सर्कसको लागि प्रयोग गरिएको पाइएको छ। त्यति मात्र होइन, मानव रूपी दानवहरूले यस्ता सोझा सिधा व्यक्तिहरूलाई ललाई फकाई मानव अङ्ग बेचबिखनमा समेत प्रयोग गरिरहेका छन् महिला र बालबालिकालाई। त्यति मात्र पनि कहाँ हो र, पछिल्लो समय त भारत मात्र होइन, चीन, कोरिया, खाडी र अफ्रिकी मुलुकमा समेत मानव तस्करी भइरहेको छ नेपालबाट र नेपाली चेली र छोरीहरू अनि बालबालिकाहरू बेचिने क्रम बढिरहेको छ। एकातिर चेतनाको कमी, अर्कोतिर परिबन्ध र परिस्थिति।
डेस्टिनेसन पनि फरक भएको छ र व्यापारको शैली पनि फरक भएको छ। मिडल इस्टको क्लोज कम्युनिटी भएको कन्ट्रीमा हाउसमेटको रूपमा नेपालबाट महिलाहरू जाने ट्रेन्ड देखिन्छ। दोस्रो कुरो, चाइना र कोरियाहरूमा फेक म्यारिज गरेर महिलाहरू जाने अर्को ट्रेन्ड देखिन्छ।
अनि मानव बेचबिखन विरुद्ध अभियान पनि चलिरहेको छ। सरकारले यस्ता अपराधीलाई, अपराधमा संलग्नहरूलाई कारबाही पनि गरिरहेको छ, काल कोठरीमा पनि जाकिरहेको छ। धेरै पटक तेस्रो मुलुकबाट समेत यस्ता बेचिएका महिला र बालबालिकाहरूको उद्धार पनि गरियो, तर मानव बेचबिखन भने रोकिएको छैन, उल्टो बरु बढेको बढै छ, चुनौती थपिएको थपियै छ।
यौन शोषणका केन्द्रहरू अहिले भूमिगत भइरहेका छन्, किनभने त्यहाँ पनि सरकारी प्रयासहरू, भारतीय प्रहरी लगायत अन्य सामाजिक सङ्घ संस्थाहरूको सक्रियतामा उद्धारको काम जब सुरु गरियो त्यसपछि उनीहरू झन्झन भूमिगत हुने र लुकेर छिपेर यस्ता खालका यौन धन्दा चलाउने अथवा सोसियल मिडियाका मार्फत।
पछिल्लो समय सरकारले जति नै कडाइ गरे पनि, सिमानामा निगरानी बढाए भने पनि मानव बेचबिखन र ओसार पसारको घटना घट्नुको साटो झन्झन पो बढिरहेको छ। यसरी तथ्याङ्क हेर्दा नेपालमा मानव बेचबिखनको कहाली लाग्दो घटना देखिन थाल्यो। त्यसैले अब मानव तस्करहरू जताततै सलबलाइरहेको बेला उद्धार र दण्ड भन्दा पनि सुरक्षा निकायहरूले बेलैमा तदारुकता देखाउनु आवश्यकता देखियो। यो अवस्थाप्रति सरकार बेलैमा गम्भीर बन्नु पर्ला नि नपर्ला र? यदि बेलैमा गम्भीर नबन्ने हो भने त यसले त विकराल समस्या निम्त्याउला नि ननिम्त्याउला र? निम्त्याउला नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 0140177000मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।